छ टु लेग पिस कत्रो कत्रो छ यो लेग पिस नै आधी केजी त झन्डै
खेलाडीहरूले है, 1 नम्बर खेलाडी र 7 नम्बर खेलाडीले
ल्याऊ तिम्रो लागि मुटु।
छौँ।
हेर्नु कस्तो अब किन्छ नि रालहरू त
सम्हालेर बस्नु पऱ्यो झन्।
सम्हाल्नु परेको छ।
4 केजी 200 चाहिँ लडिसकेको छ। हेलो नमस्ते, जय मसीह, गुड आफ्टरनुन मेरो प्यारा प्यारा साथीहरू। अनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सुमी राई युट्युब च्यानलमा। अनि आज चाहिँ हामी चर्चमा काम गर्नु जाँदैछौँ। अरू चाहिँ अघि गइसक्यो, अनि हामी चाहिँ भाले बोकेर जाँदैछौँ। 4 केजी 200 ग्रामको भाले चाहिँ आजको हाम्रो काम गर्नेहरूलाई दिने भनेर।
जस्तो अवस्थामा होस् खान्छ छोड्नु होइन।
अनि यो टुपिएम देख्न सक्नुहुनेछ। यो टुपिएम चाहिँ हामीलाई रोशन दाइले किनिदिनु भएको। अनि खाँदै जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Let's see. Church आइपुगेर पनि यहाँ आगो फुक्दैछौँ कुखुरा पोल्नुको लागि। यहाँनिर टक्क आगो फुकेर चाहिँ हामी अलिक यस्तो दह्रो बना न प्लास्टिक चाहिँ यसरी काचाकुचुक पारेर
Don't teach me.
त्यही त don't teach me.
यो त मान्छे त क्यामेराको अगाडि मात्रै काम गर्नु खोज्छ गाइजहरू। अहिले क्यामेरा देखाइरहेको छ क्या, हात त हात धरेको त काम
थाहा छ नि, थाहा छ नि कुन घोडा कति छ भनेर मलाई थाहा छ।
Not हस्ती। अहिलेको त जिन्दगीमा कुखुरा भगाउनु पर्ने।
त्यसरी कुखुरा पोलेको अझै देखेको ल मैले। होइन
अनि त्यहाँ डर छ होला नि त। कि त झऱ्यो हौ।
त्यसमा म भ्लग चाहिँ 4 केजी 200 चाहिँ लडिसकेको छ। देख्नु सक्नुहुनेछ। कति गरौँ होला, कसरी बोल्नु नि।
ओ ब्लड
ब्लड, ओ ब्लड
ब्लडको साथ ब्लड कति गर्नु हौ।
मरेपछि गरौँ हुन्छ नि।
झिपट रहेछ नि गाइजहरू।
ला यो त नि कुकरमा गाल्नु होला नि पछि।
टाउको समात।
खुट्टा पहिला पोल्नुपर्छ ल।
भइसक्यो भयो त।
भइरहेको हेर मासु निस्केको।
ए सबैजना जय मसीह। अनि आज चाहिँ हाम्रो के भन्छ वाल लाउने मान्छे आएको छ। अनि दुईजना निपी र सुमी दुईजना खेलाडीहरूले चाहिँ आज कुखुरा पोल्दैछ, कुखुरालाई गोल हान्दैछ।
कुखुरा पोल्दैछ। हामी खेलाडी मात्रै होइन,
अनि डेन्जर छ यहाँनिर दुईजना।
आजदेखि चाहिँ काम गर्दा जे पिछम गर्दा नि अब यहाँ यो चाहियो जर्सी।
अनि मलाई चाहिँ बिचरा, म चाहिँ बिचरा यहाँ मलाई चाहिँ यस्तो काट्नु लाग्यो सेतो कुखुरा हो।
दुईजनाले पनि
किपर भाले भएर है यो चाहिँ
यो चाहिँ भालेको चाहिँ नि आम्मामा, यो छालै काट्नु सक्दैछैन, एकदम साह्रो परिरहेको छ।
लामो चाहिँ काटियो ल।
दिदीबहिनीहरू आज धेरैजना।
अब मुटै मेरोभन्दा ठुलो रहेछ।
यति नै भयो।
यति भयो।
हेलो जय मसीह। आजको दिन चाहिँ यहाँ दिदीबहिनीहरूले 5 किलोको कुखुरा काट्दैछ। अनि खेलाडीहरूले है, 1 नम्बर खेलाडी र 7 नम्बर खेलाडीले मुटुले
ल्याऊ तिम्रो लागि मुटु, ल्याऊ तिम्रो लागि मुटु।
मुटु
कुखुराको मुटु यत्रो कत्रो
यो काम गर्नु आउनेलाई चाहिँ कुखुरा, काम गर्नु नआउने अल्छे पार्टीहरूलाई चाहिँ मुटु, यो भूतलाई यस्तो परमेश्वरको आशिष चाहिँ
होइन यो नि हौ काम नगर्नेहरूलाई त।
ल ब्लड हेर्न
दह्रै कमाउँदै।
मुटु म त टक्कै निकाल्दैछु नि।
हुँदैछ है साथीहरू।
मलाई एउटा कुरा के थाहा भयो भने नि, अब हस्पिटलतिर मान्छे मरेको भए पोस्टमार्टम गर्छ नि, बुढो मान्छेहरूलाई चाहिँ गर्ने यस्तै सहज अप्ठ्यारो हुन्छ होला नि। बुढो मान्छे अब यस्तो छिप्पिएको हुन्छ अनि यस्तो निकाल्नु पनि
छोड्छ निकाल्छ त्यो कुखुरा। अन्त ऊ जे पाए त्यही फेरि गर्नु नमिल्ने। ल अब हामी भित्र लानेछौँ।
ऊ पानी
ल पानी झन्डै नमारेको यो छ। हाम्रो काम गर्ने टिमहरू चाहिँ यता उधो हुनुहुन्छ, हामी खानु मात्रै बोलाउनेछौँ। ल एकछिन लुरा बोसो छ
खुकुरी भुत्यो कि मासु बल उयो छिपट
चाम्रो पाउन गाह्रो।
अनुसन्धानै गर्नु सकेको छैन हामीले।
म पनि फेस हाउसमा काम गरौँ भनेको खै हौ कसरी काट्नु पर्छ त
यो मान्छेले चाहिँ मासु काट्ने काम गऱ्यो भने चाहिँ किमा बनाइदिन्छ एकचोटि। त्यो मोमोको लागि मासु काट्ने भने चाहिँ उहाँसँग सम्पर्क गर्दा हुन्छ।
हेर्न नि, नै काटिदिने
यस्तो पाराले चाहिँ काम गर्नेहरूलाई चाहिँ 5 बजी मात्रै खान्छ। खुट्टा पनि यतिको मात्रै छ। यो के अरे, सिङ्जुरो अरे,
छर्यो
ए छरी पराएको भाले चाहिँ यस्तो तिखो छ नि, यसले त घोच्यो भने त मान्छ पो त, मार्छ पो त।
ए मान्छे।
यसले चाहिँ क्वाच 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 गरेर घोच्नु भने मान्छे, क्वाच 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 गरेर घोच्नु भने मान्छे।
कार्यक्रम हुँदैछ अनि हाम्रो चाहिँ लेग पिस देख्न सक्नुहुनेछ, 2 लेग पिस कत्रो कत्रो छ यो लेग पिस नै आधी केजी त झन्डै छ लेग पिस। अनि पखेटालाई के भन्छ इङ्ग्लिसमा? विङ्स भन्छ होइन? विङ्स भन्छ होइन?
विङ्स भनेको त पङ्ख र हौ, के के भनेको त पङ्ख, अरू जता त के के भन्छ मलाई पनि थाहा छैन, बिर्सिसकेँ।
अनि के भन्छ पखेटालाई? पखेटालाई चाहिँ इङ्ग्लिसमा के भन्छ कमेन्ट गर्नु होला साथीहरू। अनि खुट्टालाई लेग भन्छ होइन? लेग अनि लेग पिस। अनि यो पखेटाको चाहिँ नाम आएन, हामी चाहिँ नेपाली पढेर इङ्ग्लिस नजानेर यसको नाम चाहिँ भनिदिनु होला के भन्छ इङ्ग्लिसमा। This is a head, टाउको। आन्टी चाहिँ यहाँ लुगा सिलाउनु हुँदैछ, निपी यहाँ हाम्रो पानी पाक्दैछ, म मासु काट्दैछु। हुने बेला भयो साथीहरू।
त्यहाँदेखि फेरि रङ्गा दाजु आइपुग्नु भयो, फेरि
दुईवटा पखेटा। फेरि सुमी र निपीलाई भरै पकाइदियो भन्नु न। यसले हड्डी खाइसकेको छ किन हौ?
अब त खाइसकेपछि दिँदैन नि फेरि। कुकुरको घरमा त त्यति बेला हेर्नु हुँदैन है नानी हौ। हाम्रो आमाले फेरि मेरो माइतीको कुकुर भनेर आइदिएको नि त्यो होइन, मैले पख्ने
के चाहिँ
कला र कलाले भरपुर भएको के गर्नु।
कला र गलाले एउटा मासु त पर गएछ नि।
गला चाहिँ पनि कला चाहिँ कला चाहिँ पनि गला चाहिँ भन्नु भन्नु फेरि आज नै भएर
कहिले?
जहिले पनि भन्छ राम्रो दिन्छ पछाडि बिगारिहाल्छ।
ए यसको
स्वर चेन्ज हुन्छ कि फेरि, स्वर चेन्जै भन्दा पनि
ल हाम्रो चाहिँ मासु भुटेर यस्तो रात। ला पानी चाहिँ केमा छ?
गाई
अर्को चाहिँ होइन, अर्को
यो हामी चाहिँ यहाँ पानी अब लाउने छौँ।
हेर्नु कस्तो अब किन्छ नि रालहरू त, कस्तो अब किन्छ नि रालहरू त
सम्हालेर बस्नु पऱ्यो झन्।
सम्हाल्नु परेको छ।
सम्हालिराख जीवनलाई।
कस्तो बोलेको?
मैले बोलेको त कति लाउनु हौ पानी रस,
अलिक चिउरासँग खाने अलिक हालिदिनु, शुद्ध चाहिँ यति हुने हिसाबले लगाइदिनु नि।
फेरि चिउरासँग खाने हो नि। फेरि यसमा उयो पनि लाउँछ नि त मसला। ए मासु छोरो यति त लाउनु पनि पर्छ। खाजा पाकेको त छैन होला नि, चाखैमा चाख्दिउँ। अनि म चाहिँ चिउरा खेलाउँदैछु हो।
मुला नि हालिदिनु मुला।
खाजा दिने बेला भयो। यहाँ मासु हाम्रो चाहिँ गरिँदैछ। कोमालाई नि यतै राखिदियो ल। कोमा त म आन्टीहरूको लागि, एकजना आन्टी चाहिँ खानु हुँदैन मासु, त्यही भएर हामीले चाहिँ गर्दैछौँ साथीहरू। अब चाहिँ म चाहिँ कोमा हाम्रो गाइजहरू चाहिँ यहाँनिर 5 केजीको मासु खाएर बसिरहेको छ। टाउकै
यहाँ हाल्नु न हौ टाउको।
पानी पानी पसिदिउँ तपाईँहरूलाई।
अन्त अनि त्यही
राजेन दाजु पोलेर खान्छ नि। अब यो हेर्नु न कानहरू कत्रो रहेछ हौ।
भएर राखिदिएको हामीले टाउको।
पहिलेदेखिको होला नि त।
छरी त यति लामो लामो थियो साथीहरू। अनि खाजा खाएको चाहिँ भिडियो बनाएको, भिडियो भएन रहेछ, आन्टीले बनाइदिनु भएको चाहिँ भएन रहेछ नि त। अनि फेरि म बनाउँदैछु। आफ्नै पानीहरू पुग्यो होला नि तपाईँहरूलाई, चियाहरू खानुहोस् है बिस्तारो,
हामी त बिस्तारो होइन, हामी त कम्ती कमको
कम कि कम खानु है खानु। पानीहरू लगौँ कि कसै खानुहुन्छ पानी?
मलाई अलिकति दिनु न, अलिकति तातो
तातो चिया पनि छ।
यो घर त कति सालमा बनाएको हो?
यो त पहिलाको पुरानो घर होला नि।
बबिता यो पनि देऊ त त्यसलाई। आफै धुनु पर्ने, धुनै भएन।
हामी धुन्छौँ है अङ्कल, हामी धोइहाल्छौँ नि। म थरस पुऱ्याएर उठाउनु आउँछु नि कपहरू। यहाँ म कस्तो साइनो लाग्दै भ्लग बनाउँदै जाँदैछु, धन्दा हामी धुने कि तपाईँहरू धुनुहुन्छ भन्दैछ। ल यिनीहरूलाई त उमै दिनुभएछ, बोटकोमै दिएको भए हुन्थ्यो नि बिचरालाई। लै चाहिँ यहाँ लगाउँ।
खायौँ पिउँ दुःख दिउँ।
कहाँको दुःख दिनु नि, हामीले पो दुःख,
लोकलको सुप रमाइलो
टन्नै खाएर
हामीले पो दुःख दिउँ त तपाईँहरूलाई,
दुःख होइन, हामीले चाहिँ दुःख दिन्छ खाने।
हामीले चाहिँ पो त हौ,
होइन, कसैले दुःख दिनु।
हामी आफैले आफैलाई। ओ निपी आइज बाहिर, त्यो पर चिउराहरू उठाइलिनु। अनि साथीहरू
यो चाहिँ भरे घरमा लगेर मामसँग खाने म।
मलाई चाहिँ एक्लै धन्दा धुवाएको छ उयो रातो जर्सी लाउनेले होइन। अनि म चाहिँ एक्लै धोएर आएको।
पनि
अनि के म चाहिँ
हालिदिउँ।
होस् होस्। अनि निपी चाहिँ यत्रो कुकरमा मैले मासु खाइनँ भन्दा यत्रो पखेटा राखेको छ। अनि मेरो चाहिँ यो हो। आन्टीले त्यत्रो नै पिस मासु मात्रै पाउनुभयो, कोमा खानु लागेको थिएन।
मलाई पनि चम्ची, मैले पिरो पिरो पनि ल्याउनु त।
म त खाएर
अब हामी चाहिँ खानेछौँ खाजा, हेर्नु होला।
यहाँ पनि छ
ए उयो नि थिएछ त कोमाको पनि। अब प्रभुलाई धन्यवाद भन्दै हामी चाहिँ खाजा खानतर्फ लाग्यौँ। म चाहिँ कराईमै खाँदैछु साथीहरू। फर्स्ट बाइट चाउचाउ पिरो पिरो।
आफा आफा होइन आफा।
चिउराले खोल्दा झन् झन्डै पस्यो पनि होला।
पिरा दिन्छु ल, म कुर्सीमा बस्छु ल, पिरामा बस ल।
हुन्छ। मिठो रहेछ।
बस्नु, मलाई होचोमा बस्नै सक्दिनँ।
निप्पी चाहिँ यहाँनिर लास्टमा कुकर नै खाइरहेछ है साथीहरू।
यहाँ पनि हमलाई ल्याइदिएर घरमा निकालौँ भनेको नमिल्ने रहेछ, नत्र त घरमै ल्याइदिएर।
म चाहिँ कालो करेमा खाँदैछु।
ए कालो बनाएको रातो झोल भन्छ,
कालो करेमा रातो झोल अगाएर के
कता कता लेख्नु हामीले।
लेग पिस होइन हौ
यही थम्बेर चाहिँ बस्नु पर्ने थियो कि।
खाइरहेको। यो चाहिँ भरे झ्याउ निस्क्यो भने त्यस्तो नराम्रो निस्किन्छ नि। साथीहरू यहाँनिर चाहिँ छाँगेको मान्छेहरू चाहिँ गइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो गाउँकोहरू मात्रै हुनुहुन्छ काम गर्ने। हाम्रो अङ्कल टिन काट्दै हुनुहुन्छ, मेरो ब्रदरहरू यहाँ माथि टिन ठोक्दै हुनुहुन्छ। कहाँबाट छिर्नु हौ? टिन पनि छर्क्यो काट्नु पऱ्यो। त्यो ढोका नि बनाइसकेछ त, म त कति दिनमा आयो। आउँदैछु त हौ। त्यहाँ ढोकाबाट चाहिँ
त्यहाँबाट ढोकाबाट
कसरी छिर्नु? यहाँबाट चाहिँ निस्किनु उनी हुनु पऱ्यो नि। उँधो यहाँनिर चाहिँ केले बेरा गर्छ यो ठाउँमा चाहिँ?
यो
ओ my God, यो त झ्यालै हो
यो त उयो पो त घर पो त सर्रै खोलेर जाने, माथि चाहिँ खिड्की, तल चाहिँ त्यो यस्तो गरेर यस्तोमा कब्जा लाउँछ, खोलेर गएर यहाँ बस्छ नानी यहाँ त।
घर। यो अनि ढोका यहाँ छ, अनि यहाँ पनि।
होइन, केही गरेर प्रोग्राम गर्नु पऱ्यो भने तिमीहरूको पवित्र बिहे गऱ्यो भने लु यहाँ
ए तिमीहरूको होइन, तिमीहरूले भन्नु न। अब हामी चाहिँ चिया दिएर जाने साथीहरू। हाम्रो चर्च चाहिँ यत्रो छ है,
लु राजनको कपाल दिनु त नानी।
यस्तो छ। यो राइस किङ छागेली टिमहरू गइसकेको छ, उहाँहरू नौजना आउनु भएको थियो। हामी चाहिँ घरमा आइपुगेको हो पानीले भिज्दै भिज्दै। अनि यता हाम्रो गाईचहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ कुखुराले हाम्रो प्यास भयो हग्दैछ। ची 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 ची, यो कुखुराहरूले यसलाई काटेर खानु छ साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो होला? हामीले चाहिँ कुखुरा काटेको भिडियो लगाएको छौँ, सबैजनाले मन पराइदिनु होला ल साथीहरू। अनि आजको भ्लग चाहिँ यति नै, टाटा बाई बाई, अर्को भ्लगमा आउनेछु।